खुला आकाश।
Hello guys, welcome back to another vlog भिडियोमा। यतातर्फ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सिन चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदमै राम्रो खालको भ्यू रहेको छ र अहिले यो चौर भनेको हराभरा भइसकेको छ। यो चौर भनेको विशेष गरी चौरी चर्ने चौर हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ र तपाईँहरूले देख्न सक्नुहुन्छ हराभरा एकदमै सौहार्दपूर्ण वातावरणमा तपाईँहरूले यस्तो खालको चाहिँ भ्यू देखिरहनु भएको छ। कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यतातर्फ पनि देखाउन चाहेँ। एकदमै राम्रो सिन रहेको छ साथीहरू। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने लोकेसन मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू आउन सक्नुहुन्छ। सम्भवतः डिस्क्रिप्सन बक्समा सम्भव भएन भने मैले चाहिँ लोकेसन भनेको चाहिँ कहाँ राखिदिन्छु भने पिन कमेन्टमा पनि राखिदिन सक्छु साथीहरू। यहाँनिर नेट भनेको अलिकति नचल्दो रहेछ, एनसेलमा चाहिँ चल्न सक्ने सम्भावना छ र मैले विदाउट माइक बोलिरहेको छु। I hope तपाईँहरूले मेरो साउन्ड सुनिरहेको
फुल्की आउँछ, डाँडामा गुन्जिन्छ पन्छीको बोल, माटोको सुगन्धले नाच्छ मेरो आश।
सकेको अवस्था छ र परतिर हेर्न सक्नुहुन्छ घाम लागिरहेको छ गाइज यार। अघि घाम लागेको थिएन, अहिले चाहिँ घाम लागिसकेको छ र माहौल यस्तो प्रकारको चाहिँ रहेको जानकारी मैले तपाईँहरूलाई यहाँनिर गराउन चाहेँ। के गर्ने?